लुक, पोट्याटो, स्विट पोट्याटो जस्तो देखिरहेको छ है। अनि आज चाहिँ हामी खाजा। Hi everyone, good morning, welcome back to my channel once again. If तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ टेस्टले मेरो नाम चाहिँ तालिमा भोटे, हाल चाहिँ धरानदेखि। र आज चाहिँ म what I eat in a day वाला भिडियो गर्न आँटेको छौँ। मैले चाहिँ कहिलेदेखि गर्छु भनेर सोचेको थिएँ कि, सो फाइनली अहिले गर्दैछौँ। र first of all, happy Women's Day. So यति बेला नै आउनुपर्ने हुन्छ बाइकहरू, स्कुटर, ट्र्याक्टरहरू है। So happy Women's Day to you all. आज चाहिँ वुमेन्स डे, त्यही भएर छुट्टी छ स्कुल कलेजहरू। र म चाहिँ ट्युसन जानुपर्ने छ वुमेन्स डे भए पनि है। अनि अहिले चाहिँ म भर्खर उठेर मुख धोएर कपाल सपाल धोएर चाहिँ भिडियो स्टार्ट गर्दैछु। र आजको भिडियो चाहिँ what we eat in a day. I होइन, हामी धेरै छौँ, सो त्यही भएर चाहिँ म स्टार्टिङ गर्दैछु। ओके, अनि आजको भ्यू चाहिँ यस्तो छ, मर्निङ भ्यू। घाम हल्का हल्का लागिरहेछ तर धुम्म धुम्म नै छ। र म चाहिँ फर्स्टमा निम्बु पानी पिउँछु। निम्बु चाहिँ एभ्रिडे होइन, कहिलेकाहीँ। र पानी चाहिँ म फर्स्ट चिया खानुभन्दा अगाडि चाहिँ म पानी नै पिउँछु है। Good morning. कता टल्क्यो? के हो कप त, के हो कालो कालो छ त बिहान बिहानै? सो गाइस, यहाँ चाहिँ हाम्रो कप दुईवटा छ। यही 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 ला बिहान बिहान फुट्यो भने पेट बिजोक होला नि। के खाएको तिमीले?
तातो पानी।
ए रुगा पीडित हो नि त यिनीहरू सबै। म मात्रै यो घरमा अहिले चाहिँ म मात्रै फुर्तिलो स्ट्रङ छु है। एकजनाले डाइरियाले समायो, एकजनाले चाहिँ चिसो गाएर। हिजो मैले ननुहाउ भनेको कि जान्ने भएर नुहाइरहेको छ कि, अनि झन् आज टुवा भएछ है। अनि मैले अघि नै तिमी के भन्छ त्यो बाफ ल्याऊ भनेको लियो। के गाह्रो छ पिनास पिउनलाई चाहिँ। म चाहिँ पिउँछु कि यो चाहिँ थाहा भएन है, आज मात्रै पिएको हो कि पानी कि सधैँ पिएको, I don't know है।
चीटिंग करता है तू, चीटिंग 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 करता है तू।
म चाहिँ निम्बु नभए पनि पानी चाहिँ पिउँछु, किन भन्दाखेरि चाहिँ अब म त डेली चिया खान्छु नि त, दुध चिया। अब बहिनी चाहिँ फेरि दुध चिया पनि खाँदिनँ भन्छ कि, उसलाई चाहिँ पेट दुख्छ भन्छ कि भन्नुहरू। अनि म चाहिँ फेरि ग्यास्ट्रिक पीडित है। अनि म चाहिँ पानी पिएर चाहिँ म चाहिँ फेरि दुध चिया चाहिँ एभ्री डे पिउँछु है। किन भन्दाखेरि चाहिँ म भाइले बनाइदिनुपर्छ नि त, भाइले दुध खानै मान्दैन। सो अब चाहिँ हामी पानी पिएँ, त्यसपछि हामी दिनभरिमा के के खान्छौँ, watch the video till the end.
मटर मटर।
अनि यो चाहिँ हाम्रो चना, हिजो चना भिजाइराखेको थियौँ। सो अब चाहिँ हामी ब्रेकफास्ट बनाउँछौँ, के के बनाउँछौँ हेर्दै जानुहोस् होला है त। मैले सानो ट्राइपड लिएर छु, ठुलो ट्राइपड चाहिँ नलिएर। म यसमा यो सबै हाल्नु नहाल्नु नुमो, यो सबै हाल्नु नहाल्नु, मटर ए कि चना बेसी हुन्छ कि भनेको यति छोड्नु यति। This is my one recipe है। तपाईँहरू कसरी बनाउनुहुन्छ I don't know. तर म चाहिँ अहिलेसम्म चाहिँ यसरी बनाउँछु ल है त। इफ मैले यसो गरेँ भने प्लिज कमेन्ट डाउन है, कमेन्ट डाउन बिलो। अनि म यसमा अलिकति चिल्ली पाउडर एड गर्छु है त। ला मैले जिन्जर र गार्लिक के भन्छ बिर्सेछु, केही छैन, त्यो त अलिक पछि हाल्दा पनि हुन्छ नि त। यहाँ चाहिँ हामी अब रोटी बनाउँदैछौँ है। अघि नै बहिनीले गुनेर राखेको थियो नि त, मुछेर।
मुछेर
आयो। अब चाहिँ हामी ताई कसरी चाहिँ टिपौँ म? मैले टिपेँ, एउटा टिपेँ। अनि अब चाहिँ हामी खान्छौँ। मेरो भुजुङ बिहान उठेदेखि खेल्न व्यस्त। यो चाहिँ भुजुङको लागि ऊ चाहिँ ए कसले यो खाऊ, मिठो भएन भने चाहिँ दुध र बिस्कुट खाऊ ल। ए खान्छौँ ल। यो खोल्दैन न। यहाँ चाहिँ रोटी अनि यहाँ चाहिँ हाम्रो ए धनियाँ चाहिँ छैन नि। यहाँ चाहिँ हाम्रो तरकारी अनि हाम्रो भुजुङ चाहिँ यहाँ के बनाउँदैछ हेर्नु न। ओके अब चाहिँ हामी खान्छौँ, रेडी भइसक्यो है। आज चाहिँ हामी यसरी खाँदैछौँ है, धेरै भात। अनि यहाँ चाहिँ हाम्रो चटनी अनि भुजुङ चलो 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 तलदेखि
नमस्कार, good morning.
Oh my God! Wow!
आता तल छ ल छोरा डाइरिया भइरहेछ है,
नभन्नु न, बेलुका हुन्छ।
होइन फ्याक कुरा भनेको नि त। हो हमारा रोटी खाएन हामीले,
तातो हुँदैछ, सेकिदिन्छु।
तर हामी रोटी चाहिँ खाँदैनौँ है, कहिले काहीँ मात्रै हो। हामी चाहिँ चिया र के भन्छ बिस्कुट अनि ब्रेडहरू खान्छौँ है।
बिस्कुट।
खायो
हजुर।
हजुर अलिक तातो
मेरो
बाहिर। म चाहिँ प्याज पनि खान्थ्यो, उनीहरू पनि खाएन होइन। खुर्सानी तर खुर्सानी खाएको राम्रो होइन है, प्याज खुर्सानी खाएको राम्रो होइन नि। अनि ऊ चाहिँ यहाँ हर्लिक्स र दुध खाँदैछ। आज चाहिँ अघि उसले खाएन नि त, फेरि रोटी पनि खाँदैछ। अनि यहाँ चाहिँ निङ्ग्रो, अनि हाम्रो भाइले पनि खान्छ नि निङ्ग्रो। यो चाहिँ कस्तो मजाले खाएको थियो। अब चाहिँ हामी तरकारीको लागि निङ्ग्रो केलाउँदैछु, बहिनीले लिएर आयो। अब चाहिँ म यहाँ निङ्ग्रो बनाउन आँटेको छु। दाल पनि भिजाइरहेको छु। सो आलु मिक्स नगरेको आज चाहिँ निङ्ग्रो मात्रै, किनभने धेरै छ नि त निङ्ग्रो। जस्ट एकछिन फ्राई गर्ने। अनि मैले आज चाहिँ एउटा डल्लै काटेको छु। ला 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 ला। खरियो खरियो, तेल खरियो। सो निङ्ग्रो हाल्छौँ, किनभने चाहिँ हाम्रो भाइले पनि खाइरहेछ नि त निङ्ग्रो चाहिँ, नत्र अरू सब्जीहरू प्रायः खाँदैन क्या।
धेरै पकाउनु हुँदैन है, एकछिन छोपेर म टमाटरहरू हाल्छु, त्यसपछि चाहिँ हुन्छ। सो अब चाहिँ भयो, अब दाल बनाउँछु, दाल बनाउँछु। सो अब चाहिँ भइसक्यो। अनि भातको पनि दुईवटा सिटी लागिसक्यो, अब एउटा सिटी लगाउनु बाँकी पर्छ। अनि अब चाहिँ म भिडियो दाल बनाएको देखाउँदिनँ, किन भन्दाखेरि चाहिँ मैले खाना बनाएकोहरूले नै कति मिनट भइसक्यो नि त, त्यही भएर अब खाएको मात्रै देखाउँछु है त। मैले अघि त्यसमा गरेको थिएँ कि घरमा। सो गाइस, हामी चाहिँ वुमेन्स डेमा पनि ट्युसन जानुपर्छ यार। अनि कलेज त छुट्टी हो, तर ट्युसन चाहिँ लाग्छ, त्यही भएर हामी जाँदैछु ट्युसन सेन्टर। हाम्रो चाहिँ कलेजदेखि सिधै उता हो नि त, अल्फा एकाडेमी। सो म र अनि चाहिँ 11 बजे पुग्नुपर्ने हो कि यहाँ 11:05 भइसक्यो, त्यही भएर स्या स्या हुँदै कुद्दैछु है त। तर गेट चाहिँ खुल्लै रहेछ आज, सुनसान। सो आज तिज त्यो भएर होला बाटैभरि रातै साडी लगाएर हिँड्ने मात्रै छ। हामी चाहिँ होइन, ब्ल्याक र व्हाइट भएर हिँड्दैछौँ बाटो बाटोमा। ओके, पानी पऱ्यो, म चाहिँ यहाँ बसिरहेको छु है त। ए एक्कासी आज तिज हो नि त, तिजमा नाच्नेहरूलाई हिलै हिलो बनाउनु भयो। म चाहिँ यहाँ बसिरहेको छु विथ छाता। हामी खाना खान लागेको, यस्तो पानी पर्दैछ, के गर्नु है। म भर्खर कलेजदेखि आएँ, ट्युसनदेखि आएँ नि त। अनि मेरो सोल्टिनी बुजुङ अघि बिहान देखेको, हेलो नाइट ड्रेसमा छ। अनि अघि नै हामीले देखिसकेको छौँ, यहाँ चाहिँ निङ्ग्रो छ अनि दाल भात तरकारी खाऊँ ल। मलाई पर्खी बसेको सबैजना ढिलो भयो कि, यहाँ 2 बजिसक्यो क्या भन्नुपर्दाखेरि खाजा भन्नु के के भन्नु। ल पानीले पुरा अब खायौँ ल, खायौँ ल छोरा, खायौँ ल। गाइस, अब चाहिँ हामी खाजा खान आँटेको छौँ। लुक, पटाटो, स्विट पटाटो जस्तो देखिरहेको छ है। अनि आज चाहिँ हाम्रो खाजा चाहिँ आलु र
6 बजिसक्यो।
यहाँ चाहिँ छ तिम्बुरको अचार।
6 बजिसक्यो।
सो अनि गाइस के भन्नु र, भनौँ कि नभनौँ,
भन्नु।
यहाँ मोबाइल छिमेकीको मोबाइल लिएर मलाई यिनीहरूले प्र्याङ्क गर्यो के। आमामा एक्टर चाहिँ ऊ के भन्नु र है, म त साँच्ची भनेको फुच्चा रहेछ भनेको कि मैले। सो मैले चाहिँ सबै हाम्रो यहाँ उनीहरूले त्यो गर्दैछ, सेरेटबाट हाल्दैछ। अब के भने हाम्रो सोल्टिनीले चाहिँ मलाई नि पुरा एक्टिङ गरेर मैले कफी दिएको थिएँ कि, त्यसमा चाहिँ भूत सवार भएर क्या उहिले खोइ कहाँ के गर्नु पुग्यो है त। अनि म बेलुकाको खाना चाहिँ हाल्दिनँ, किन भन्दाखेरि चाहिँ आज म आज नै भ्लग हाल्नुपर्ने छ, त्यही भएर म एडिट गरिहाल्छु। र यस्तो छ वेदर अहिले। अनि आऊ छोरा। अनि यहाँ चाहिँ छ मैले चटनी बनाएँ है तिम्बुरको, अनि बर्मा धनियाँ यो।
म चाहिँ बसेँ।
अनि यहाँ चाहिँ प्र्याङ्क, उनीहरूको प्र्याङ्क गरेको हालौँ कि नहालौँ, आज यस्तो सिरियस प्र्याङ्क भएको छ म माथि होइन। यो प्र्याङ्क स्टारहरू म माथि अन्याय भइरहेछ, प्लिज मलाई दया दिलाउनु पर्यो यिनीहरू
माथि घात भएको छ।
लेकिन एक सेकंड।
दुईजनाबाट है।
न्याय।
ए दया होइन न्याय दिलाउनु पर्यो गाइज है। अनि मेरो भुजुङ पनि सामेल रहेछ क्या त्यसमा चाहिँ, यस्तो रिस उठ्यो मलाई चाहिँ मन।
तेरी दादागिरी निकाल दूंगा मैं।
हामी चाहिँ आलु खाँदैछौँ र मैले चाहिँ आजको खाजादेखि नै एन्ड गरेँ, किन भन्दाखेरि चाहिँ अलरेडी लामो भइसकेको छ नि त, त्यही भएर आज हाल्नुपर्ने छ। त्यही भएर चाहिँ आजको भ्लग चाहिँ यति मात्रै हो। आजको हामीले दिनभरिमा के खायौँ र बेलुका पनि हामी खानै खाने हो, हामी कति धेरै खान्छौँ, त्यही भएर हामी यस्तो स्ट्रङ भएको है।
यो बेलुके आलु किन खानुपर्छ त?
अनि हाम्रो आज त्यही हो, what we eat in a day भन्नेवाला भ्लग यति भिडियो चाहिँ यति मात्रै हो। Thank you so much for watching everyone.
Prank.
Bye bye, see you next vlog.